सबैलाई नमस्कार। आज नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 12 जोड्ने यो पशुपति धादिङ साङ्को चिप्लिङ सडकको पशुपति मन्दिर नजिकको यस पुलमा हिजो रातिको पानीले हिजो बिहानदेखि बाटो अवरुद्ध थियो। हिजो पनि हामी केही श्रमदान र केही नगर प्रहरी सशस्त्र प्रहरीको चाहिँ पहलमा यसलाई थोरै काम भएर हिजो सम्पन्न हुन सकेन भने आज नगर प्रहरी त्यसै नगरको प्राविधिक लगायतको सहयोगमा जनता विभिन्न स्वयंसेवी जनताको के अरे सहभागितामा यो भोलिन्टियरली रूपमा यो काम भइरहेको छ। यो विपदको बेलामा हामी के कसले गर्छ, स्थानीय सरकारले गर्छ कि अथवा प्रदेश सरकारले, सङ्घीय सरकारले गर्छ कि अथवा के अरे सरकारका मान्छेहरू आएर गर्छन् कि भन्ने बाटोमा के अरे हामीले के भनेदेखि कुरेर बस्नु हुँदैन। हामी जो जहाँ छौँ हाम्रा के भने घर दैलो अगाडिका बाटोहरूमा साना साना ढिस्काहरू आएर बसिरहेको हुन्छ। त्यहाँका चाहिँ युवाहरू, त्यहाँका के भनेदेखि नागरिकहरूले पनि आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने यस्ता विपदलाई हामीले समयमै पार लाउन सक्छौँ र हामीलाई के भनेदेखि सहज ढङ्गले के भनेदेखि हाम्रा के अरे बाटो घाटो र के भने हाम्रो के अरे जीवनलाई चलाउन सक्छौँ भन्ने लाग्दछ। र म सम्पूर्ण नगरवासी आदरणीय जनसमुदायलाई पनि यो विपदको बेलामा तपाईँहरूको नीलकण्ठ नगरपालिकाका धेरैवटा वडामा नियमित चल्ने गाडीहरू अहिले सडक अवरुद्ध कारणले चल्न सकेको छैन। यस्तो बेलामा हामीले नगरपालिकामा भएको स्रोत साधनलाई उच्चतम प्रयोग गरेर बाटोहरू खुलाउने, जनताको जीवनलाई सहज बनाउने प्रयत्न जारी छ र पनि के कतिपय ठाउँमा गर्न खोज्दा खोज्दै सहज हुन सकेको छैन। त्यो बेलामा चाहिँ यहाँहरूले जहाँ जो हुनुहुन्छ जसले पहल गर्दा पनि यो ढङ्गको श्रमदानबाट चाहिँ बाटोलाई र जनजीवनलाई सहज बनाउने निमित्त म आग्रह गर्न चाहन्छु। मैले सुनिरहेको छु नीलकण्ठ नगरपालिका 7मा एउटा हाँडी खोलामा केही तपाईँको चाहिँ जनश्रमदानबाट चाहिँ बाटो नियमित के अरे अहिले बर्खामा हिँड्न मिल्ने बनाउनु भएको छ। त्यसै गरी जोगी चिसापानी मार्गमा पनि तपाईँको नीलकण्ठ 2मा पनि जनताले कुटो कोदालोबाट बाटोलाई अवरुद्ध हटाएको मैले सुनिरहेको छु र अन्य वडाहरूमा र अन्य टोलहरूमा पनि यो खाले अभियानलाई हामीले के भनेदेखि चाहिँ स्वतःस्फूर्त रूपमा गर्ने वातावरण बनाऊँ। म नगरवासीलाई त्यही अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद। र आज पनि विभिन्न तपाईँको चाहिँ नगर प्रहरीका साथीहरू र विभिन्न यस के अरे स्वयंसेवी अभियानमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिका तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।